म अहिले
काम गर्नलाई त महिनै छैन, 3-4 महिनामा के काम गर्नुहुन्छ? 3-4 महिना छ, फागुनमा चुनाव छ, के काम गरेर देखाउनुहुन्छ?
मैले काम गरिराखेको छु नि सर, हेर्नु भएको छैन तपाईँले?
होइन, समाजमा त गर्नु भएको छ, तपाईँलाई त पत्याउला नि, तर तपाईँसँग गएकालाई कसरी?
हजुर, होइन, मलाई पत्याउँछन् भनेर मैले त्यो दाबी गर्दिनँ। म कोही पनि होइन। मैले आउने दिनमा गर्छु म, र मैले आउने चुनावकै लागि गर्छु भन्दिनँ, म सधैँभरि गर्छु, नमरुन्जेल गर्छु।
होइन, अहिले त होडबाजी के चलाएको छ भने अब फागुनमा चुनाव छ, गइहालौँ न, एउटा एउटा दल दर्ता गरौँ, एक सिट आए पनि ठिक छ भन्ने किसिमको छ।
मैले सिटको कुरै गरेको छुइनँ।
त्यस्तैमा ऋषि दाइले कहिले जानुहोस् न त, म मेरो पछाडिबाट ब्याक सपोर्ट छ भनेर।
म एउटा कुरा के भन्न चाहन्छु भने म धेरै बोल्दिनँ होइन, मैले त्यो धेरै नेताको जस्तो भाषण गर्न म चाहदिनँ। मैले आउने दिनमा म काम गर्दै जान्छु। काम भनेको यो त्यो भन्ने हुँदैन, हेरौँ कस्तो हुन्छ के हुन्छ, गर्दै जानुपर्छ। र अब पार्टीले एउटा नीति बनाएको छ, एउटा सबै कुरा। अब भर्खर त हामी बाहिर निर्वाचन आयोगको बाहिर आएको छौँ, तपाईँले के अपेक्षा राख्नुभएको छ मसँग? मैले तपाईँलाई अहिले के गरेर देखाउनु पर्यो?
होइन, भिजन 1 2 3 भिजन, भिजन नेतामा भिजन हुनुपर्छ, नेतृत्वमा कहिले पनि भिजन हुनुपर्छ।
भिजन भनेको मैले के भनिरहेको छु, शिक्षा, स्वास्थ्य, महिला। म आफै महिला भएको कारणले मैले हरेक तपाईँलाई अस्ति गएको वर्ष पनि पाठेघरको मुखको क्यान्सरको जिल्ला जिल्लामा कुद्ने मै हुँ।
हो, महिलाका लागि के हुन्छ? मुखको क्यान्सर हो,
मिडियामा आउनु नआउनु मलाई थाहा छैन।
अनि थाहा छ हामीलाई, आउनु भएको छ।
मैले एलिजा फाउन्डेसन हरेक सुत्केरी महिला, त्यो तेह्रथुममा हुने सुत्केरी महिलाहरूलाई के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, मैले एम्बुलेन्स ठाउँ ठाउँमा पुऱ्याएको छु। अब मैले के गर्नु पर्यो लु भन्नु? सुशील होइन, प्रधानमन्त्री सुशीला कार्कीले तपाईँले अहिलेसम्म के गर्नुभएको जस्तो लाग्छ?
तपाईँहरूको चुनाव चिन्ह भनिदिनु, अब अहिले गर्ने बेला छैन, ठिक छ।
मैले त केही गर्नु भएन, प्रश्न गरिरहेको छौँ, त्यही प्रश्न
होइन, उहाँ प्रधानमन्त्री हुनुभएको कति भयो
2 महिना पुरा भयो।
अनि उहाँले के गर्नुभयो
तपाईँहरूको चुनाव चिन्ह चाहिँ के रहनेछ, के दाबी छ?
उहाँले जसलाई ड्याङ ड्याङती गोली हानेर मारिएको छ, नेपाली नागरिक जो मरेका छन्,
जस्तो लाग्छ मलाई? गरिराखेकै थियौँ विगतमा पनि, अब भविष्यमा पनि धेरै राम्रा राम्रा काम गरेर जनताको सेवा गर्न पाइयोस् त्यही भनेर अब आज यो ठाउँमा हामी आएका छौँ।
जस्तो एउटा जिज्ञासा नि, अब फागुन 21 को मिति तोकिएको छ निर्वाचनमा। आज हामी संवाद गर्दाखेरि कार्तिकको 25 गतेमा छौँ।
हजुर हजुर हजुर, हामीले फागुनलाई मात्रै, फागुनलाई भनेरै आज हामी यहाँ आएका होइनौँ।
समय असाध्यै छोटो छ, थोरै छ कि त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
हामीले एउटा नमरुन्जेल यो जनादेश पार्टी सँगसँगै यो हाम्रो पार्टी सँगसँगै हामी सबैजना एकजुट भएर उज्जवल भविष्य, हाम्रो देशको चाहिँ उज्जवल भविष्य होस्, राम्रो काम गर्न पाऊँ, त्यस्तै विगतमा भएको जस्तो आन्दोलन फेरि गर्नु नपरोस्, जेनजी हामी सबैजनाले आएर राम्रो राम्रो काम गर्दै जाऊँ। यो फागुनलाई भनेर टार्गेट गरेर यो ठाउँमा हामी आज उभिएका छैनौँ, धेरै लामो भविष्य सोचेर हामी यहाँ आएका छौँ आज।
जस्तो तपाईँ त फिल्म क्षेत्रमा पनि हुनुहुन्थ्यो, नेपाली सिने क्षेत्रमा तपाईँ एज अ नायिकाको रूपमा, एज अ कलाकारको आर्टिस्टको रूपमा कतिपय म्युजिक भिडियोमा मोडलिङ पनि गर्नुभएको छ।
हजुर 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 हजुर
तर तपाईँ फेरि मिडियाको म्यानेजमेन्टमा पनि हुनुहुन्छ, अहिले पनि प्राइम टिभीमा सायद हुनुहुन्छ।
हजुर हजुर
आज फेरि नेपालको जियो पोलिटिक्समा तपाईँ आइरहनु भएको छ, किन एकै ठाउँमा भन्दा अलि अलि अस्थिर जस्तो देखियो नि त एलिजाजी?
हजुर। अस्थिर मलाई देखे जस्तो लाग्दैन, किनकि फिल्म कलाकारिता क्षेत्र भन्दैमा जिन्दगीभरि ती त्याग्नुपर्छ, ती बस्नुपर्छ, ती काम गर्नुपर्छ जस्तो लाग्दैन। आफ्नो इच्छाको कुरा हो, आफ्नो अधिकारको कुरा हो। मलाई सानैदेखि रहर लाग्थ्यो होइन, राम्री हुन, अब आफूलाई डान्स गर्न, एक्टिङ गर्न, र त्यो पनि मैले रहर पुरा गरेँ। र तर मलाई सानोमा सँगसँगै मलाई आफ्नो फिल्म एक्टिङ सँगसँगै मलाई चाहिँ के लाग्थ्यो भने मलाई चाहिँ एकदमै अरूलाई सेवा गर्न मन लाग्ने, कहाँ दुःखी गरिब देख्न नसक्ने अब होइन। अनि त्यो सँगसँगै अब बिस्तारै मैले आफ्नो फाउन्डेसन झन्डै 15-20 वर्ष भयो मैले फाउन्डेसन भनेर अहिलेसम्म एक रुपियाँ कहीँबाट लिएको छुइनँ। आफ्नै पकेटबाट 10,000 हुन्छ कि 5,000 हुन्छ कि 2 रुपियाँ हुन्छ कि जति सकिन्छ म ठाउँ ठाउँमा पुग्ने प्रयास गरिरहेको थिएँ एक्लै है।
जति सकिन्छ।
फेरि मेरो there is no big team, अनि मैले गरिरहेको थिएँ। त्यो सँगसँगै मैले अब आफ्नो श्रीमानको प्राइम टेलिभिजनमा सहयोग पदभन्दा पनि एउटा सहयोग त्यहाँको एउटा मुख्य डाइरेक्टर भएर मैले काम गरिरहेको थिएँ र आउने दिनमा गर्छु पनि। र सेवा सँगसँगै अब केही गर्छु, केही गर्नुपर्छ भनेर आज हामी यो जेनजीले उब्जाएको यो पार्टी, जन्माएको पार्टी होइन। र अब आउने दिनमा काम गर्दै जाउँ र राम्रो राम्रो काम गर्दै जाउँ। फागुन, चैत, वैशाख, जेठ, असार, साउन भन्दा पनि धेरै लामो समय नमरुन्जेल यस्तै गरी काम गर्न पाऊँ।
जस्तो नि एलिजाजी, जस्तो ऋषिजी पनि असाध्यै व्यस्त हुनुहुन्छ होइन, ऋषिजी पनि असाध्यै व्यस्त हुनुहुन्छ, तपाईँ पनि व्यस्त
तपाईँहरूको एजेन्डा चाहिँ के हो एलिजाजी?
हजुर,
भएपछि फेरि हरेकका घर त जोडिएकै हुन्छन्, अलिक गाह्रो हुँदैन घरको व्यवस्थापन गर्न?
होइन, अब यति श्रीमान श्रीमतीमा समझदारी, अन्डरस्ट्यान्डिङ, एउटा स्ट्रङ बोन्डिङ भएपछि केही कुरामा पनि अप्ठ्यारो गाह्रो हुँदैन जस्तो लाग्छ मलाई।
किन ऋषिजी पनि साह्रै व्यस्त हुनुहुन्छ नि त। ऋषिजीको पुरा समर्थन छ तपाईँलाई।
ए, उहाँको समर्थन बिना केही पनि हुँदैन नि। अब एउटा मेरो समर्थन बिना केही हुँदैन। श्रीमान श्रीमतीमा एउटा अन्डरस्ट्यान्डिङ ठुलो कुरा हो।
हस्, thank you.
तिनलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
तपाईँले मलाई भर्खर निर्वाचन आयोगको बाहिर छु अनि तपाईँले मलाई कति ठुलो क्वेसन गर्नुभयो क्या, तपाईँले के गर्नुभयो, तपाईँले देशलाई कहाँ पुऱ्याउनु भयो जस्तो कुरा गर्नुहुन्छ।
होइन, हाम्रो प्रश्न उहाँलाई होइन भने भिजन 1 2 3 भिजन हुन्छ नि।
भिजन मैले तपाईँलाई के भनिरहेको छु, शिक्षा, स्वास्थ्य, भ्रष्टाचारको अन्त्य, यो तिनवटा म गर्न गइरहेको छु, गरि पनि रहेको छु।
म नेता भइसके पछाडि रोजगारी, भ्रष्टाचार अन्त्य हुन्छ, सकिन्छ, गर्न सकिन्छ। त्यस
आज राति नै हामीले एउटा नमरुन्जेल यो जनादेश पार्टी सँगसँगै यो हाम्रो पार्टी सँगसँगै हामी सबैजना एकजुट भएर उज्जवल भविष्य, हाम्रो देशको चाहिँ उज्जवल भविष्य होस्, राम्रो काम गर्न पाऊँ, त्यस्तै विगतमा भएको जस्तो आन्दोलन फेरि गर्नु नपरोस्। जेनजी हामी सबैजनाले आएर राम्रो राम्रो काम गर्दै जाउँ। यो फागुनलाई भनेर टार्गेट गरेर यो ठाउँमा हामी आज उभिएका छैनौँ, धेरै लामो भविष्य सोचेर हामी यहाँ आएका छौँ आज।
जस्तो तपाईँ त फिल्म क्षेत्रमा पनि हुनुहुन्थ्यो, नेपाली सिने क्षेत्रमा तपाईँ एज अ नायिकाको रूपमा, एज अ कलाकारको आर्टिस्टको रूपमा कतिपय म्युजिक भिडियोमा मोडलिङ पनि गर्नुभएको छ।
हजुर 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 हजुर
तर तपाईँ फेरि मिडियाको म्यानेजमेन्टमा पनि हुनुहुन्छ, अहिले पनि प्राइम टिभीमा सायद हुनुहुन्छ।
हजुर हजुर
आज फेरि नेपालको जियो पोलिटिक्समा तपाईँ आइरहनु भएको छ, किन एकै ठाउँमा भन्दा अलि अलि अस्थिर जस्तो देख्यो नि त एलिजाजी?
हजुर। अस्थिर मलाई देखियो जस्तो लाग्दैन, किनकि फिल्म कलाकारिता क्षेत्र भन्दैमा जिन्दगीभरि ती त्याग्नुपर्छ, ती बस्नुपर्छ, ती काम गर्नुपर्छ जस्तो लाग्दैन। आफ्नो इच्छाको कुरा हो, आफ्नो अधिकारको कुरा हो। मलाई सानैदेखि रहर लाग्थ्यो होइन, राम्री हुन, अब आफूलाई डान्स गर्न, एक्टिङ गर्न, र त्यो पनि मैले रहर पुरा गरेँ। र तर मलाई सानोमा सँगसँगै मलाई आफ्नो फिल्म एक्टिङ सँगसँगै मलाई चाहिँ के लाग्थ्यो भने मलाई चाहिँ एकदमै अरूलाई सेवा गर्न मन लाग्ने, दुःखी गरिब देख्न नसक्ने अब होइन। अनि त्यो सँगसँगै अब बिस्तारै मैले आफ्नो फाउन्डेसन झन्डै 15-20 वर्ष भयो मैले फाउन्डेसन भनेर अहिलेसम्म एक रुपियाँ कहीँबाट लिएको छुइनँ। आफ्नै पकेटबाट 10,000 हुन्छ कि 5,000 हुन्छ कि 2 रुपियाँ हुन्छ कि जति सकिन्छ म ठाउँ ठाउँमा पुग्ने प्रयास गरिरहेको थिएँ, एक्लै है।
जति सकिन्छ।
फेरि मेरो there is no big team, अनि मैले गरिरहेको थिएँ। त्यो सँगसँगै मैले अब आफ्नो श्रीमानको प्राइम टेलिभिजनमा सहयोग, पदभन्दा पनि एउटा सहयोग, त्यहाँ एउटा मुख्य डाइरेक्टर भएर मैले काम गरिरहेको थिएँ र आउने दिनमा गर्छु पनि। र सेवा सँगसँगै अब केही गर्छु, केही गर्नुपर्छ भनेर आज हामी यो जेनजीले उब्जाएको यो पार्टी, जन्माएको पार्टी होइन। र अब आउने दिनमा काम गर्दै जाउँ र राम्रो राम्रो काम गर्दै जाउँ। फागुन, चैत, वैशाख, जेठ, असार, साउन भन्दा पनि धेरै लामो समय नमरुन्जेल यस्तै गरी काम गर्न पाऊँ। तपाईँहरूको एजेन्डा चाहिँ के हो एलिजाजी?
जस्तो नि एलिजाजी, जस्तो ऋषिजी पनि असाध्यै व्यस्त हुनुहुन्छ होइन, ऋषिजी पनि असाध्यै व्यस्त हुनुहुन्छ, तपाईँ पनि व्यस्त भएपछि फेरि हरेकका घर त जोडिएकै हुन्छन्, अलिक गाह्रो हुँदैन घरको व्यवस्थापन गर्न?
हजुर होइन, अब यति श्रीमान श्रीमतीमा समझदारी, अन्डरस्ट्यान्डिङ, एउटा स्ट्रङ बोन्डिङ भएपछि केही कुरामा पनि अप्ठ्यारो गाह्रो हुँदैन जस्तो लाग्छ मलाई।
किन ऋषिजी पनि साह्रै व्यस्त हुनुहुन्छ नि त। ऋषिजीको पुरा समर्थन छ तपाईँलाई।
ए उहाँको समर्थन बिना केही पनि हुँदैन नि, अब एउटा मेरो समर्थन बिना केही हुँदैन। श्रीमान श्रीमतीमा एउटा अन्डरस्ट्यान्डिङ ठुलो कुरा हो।
भिजन भने भिजन भिजन भिजन
अनि तपाईँले 1 2 3 मलाई तपाईँले आजै देखाउनु, शिक्षा स्वास्थ्य सबै गरेर। मेरो भिजन भनेको मैले तपाईँलाई अघि भनिरहेको छु, शिक्षा, स्वास्थ्य, भ्रष्टाचार अन्त्य र जनादेश पार्टी नेपाल भर्खर अहिले निर्वाचन आयोगमा उभिएको छ आज, र तपाईँले मलाई यसरी पेल्न त मिल्दैन होला नि त।
होइन, जनताले बुझिरहेछन्, सुनिरहेछन्।
भनेपछि एलिजा गौतमले कलाकारिता, सुन्नुहोस् न मेरो कुरा, तपाईँले कलाकारिता छोडेर राजनीति गर्ने अब ट्याक्कै
होइन, नेता बन्न त अब त्यो
मैले कलाकारिता छोडेको कति भयो,
होइन, गर्नुहुन्छ बेला बेलामा आइरहन्छ भिडियोहरू।
मैले 4-5 वर्ष भयो म प्राइम टेलिभिजनको डिरेक्टर भएर, उपाध्यक्ष भएर त्यहाँ काम गरेको।
होइन, यो चुनाव चिन्ह दाबी चाहिँ के हो भनिदिनुहोस् न ठ्याक्कै।
माइक हो।
माइक हो?
माइक हो।
यो पार्टी खोलेर पुरानै पार्टीलाई होइन,
भनेपछि त पत्रकारको लागि त धेरै राम्रो काम हुने भयो त है।
वाह,
हजुर,
यो पार्टी खोलेर पुरानो पार्टीलाई नै फाइदा हुने भयो
पत्रकारको लागि त
हामी
भन्ने भन्नुहुन्छ।
राम्रो सपोर्ट हुने भयो।
यो माइक नै हो, स्योर हो?
सबैजनाको लागि हो, जनादेश पार्टी नेपाल जनताको लागि हो।
जनताको लागि हो, जनताको लागि हो, देशको लागि माइक नै हो।
माइक नै हो नि, माइक नै हो। बुलन्द आवाज।
अनि पत्रकारले मात्रै यो क्वेसन चाहिँ नगर्नु होला। अहिलेको अहिले देश बन्छ भन्ने लाग्छ भने पुरानो दलका पार्टी नेतालाई गएर सोध्नु,
यसैबाट नि आवाज उठाइ उठाइ देश बनाउने हो, बुझ्नुभयो नि?
देश बनाउने हो। र
वाह, यो गुड हो।
यो भाउजू एन्ड बेस्ट विसेस।
अनि सरसल्लाह दिनु होला, केही टुटफुट भएमा क्षमा चाहन्छु। तपाईँहरूको सबैजनाको साथ सपोर्टले नै हो अगाडि बढ्ने, तपाईँहरूकै नै हो पार्टी।
होइन भाउजू होइन,
धेरै खुसी लागेको छ आज यहाँ उभिन पाउँदाखेरि।
तपाईँ जे होस् धेरै नारीको एउटा उदाहरण पात्र बन्न सक्नुहोस्। धेरै धेरै शुभकामना भाउजू।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, ल ल ल ल ल,
ओहो।
है,
ह्याप्पी, कस्तो खुसी लाग्यो भाउजू।
पार्टी दर्ता गरिसके पछाडि मुसु मुसु हाँस्नु।
भेट्दै गर्नुपर्छ है सबै।